नमस्कार, आज चन्द दिवस।
कविता साहित्यमा छन्दको प्रयोग घट्दै गएको विषयमा चिन्ता जनाउँदै कवि माधव वियोगीले विक्रम सम्वत 2053 साल वैशाख 8 गते छन्द बचाउ अभियान सुरु गरेका थिए। छन्दको प्रयोगलाई पुनर्स्थापना गर्ने प्रयत्न स्वरूप कवि वियोगीले अभियान सुरु गरेको दिन वैशाख 8 गते हरेक वर्ष चन्द दिवस मनाउन थालिएको हो। नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिले वैशाख 8लाई छन्द दिवसको रूपमा मनाउन सहमति दिएको थियो। छन्द दिवसको अवसरमा देशका अधिकांश साहित्यिक डबलीहरूमा छन्दमा लेखिएको कविताहरू वाचन गर्दै साहित्यिक कार्यक्रम आयोजना गरिन्छ। साहित्यमा काव्य संस्कृतिको रक्षा र छन्द शैलीको उजागर गर्न यो दिवस मनाइन्छ।
जब कवितामा मात्रा अथवा वर्णनहरूको संख्या, विराम, गति, गेयहरू नियमित संगत रूपमा मिल्दछ तब छन्दात्मक रचना तयार हुन्छ। छन्दलाई पद्य लेखन अथवा वृत्त पनि भनिन्छ। छन्द भनेको लय हो। सामान्य भाषामा छन्द लय मिलाएर कृति लेख्ने वा वाचन गर्ने तरिका हो। छन्द वेदको अर्को नाम पनि हो। वर्ण र मात्राको गेय व्यवस्था छन्द हो। भाषामा शब्द र शब्दहरूमा वर्ण र स्वरहरू रहन्छन्। निश्चित विधान अपनाएर वर्ण र स्वरहरूलाई व्यवस्थित गर्दा छन्द तयार हुन्छ। अर्को तरिकामा छन्द भन्नाले ध्वनिहरूको समष्टिलाई बुझिन्छ। ध्वनिलाई सानो अथवा ठूलो पारी लयहरूको व्यवस्थापन गर्नु नै छन्दात्मकताको प्रस्तुति हो। कवितामा छन्दलाई नौ रससँग मिसाएर प्रस्तुत गर्दा श्रवण गर्ने श्रोताहरू मन्त्रमुग्ध हुने गर्दछन्। लय मिलाएर वाचन गरिएका कविताहरूलाई रुचिपूर्वक श्रवण गरिन्छ। छन्दमा श्रोतालाई लट्ठ बनाउने शक्ति हुन्छ, तर यस्तो क्षमतायुक्त छन्दको प्रयोग भने कविता साहित्यमा घट्दै गएको पाइन्छ। छन्द अद्वैत साहित्य प्रयोगलाई कविताका माध्यमबाट उतार्नु भने त्यति सजिलो छैन। छन्दमूलक लेखन कठिन लेखन हो। लेख्न मात्र होइन, वाचन गर्न पनि उत्तिकै कठिन हुन्छ। इकार उकार जस्ता साना कुरालाई पनि मिलाउनु पर्ने र अन्य नियमहरूमा बाँधिएर कृति लेख्नु निकै चुनौतीपूर्ण हुन्छ। अभियन्ता वियोगी भन्नुहुन्छ,
छन्द पुरानो भयो, यसको युग समाप्त भयो भनी अफवाह फैलाउने काम यो अभियान सञ्चालन पूर्व व्यापक थियो। तर अभियान सञ्चालनपछि अहिलेको युग छन्दको युग बनेको छ। अहिलेको युग छन्दको युग बनेको छ भने छन्द नयाँ चिन्तन र नयाँ परिपाटीका लागि आधारशिला बनेको छ। छन्दका नाममा अभियान अन्तर्गत रही देशभर सञ्चालित कार्यक्रमले त्यो कुराको पुष्टि गरिसकेको छ। पुराना वस्तु यदि राम्रो र उपयोगी छन् भने तिनलाई उपयोगमा ल्याउनु पर्छ भन्ने मान्यता पनि छन्द अभियानको छ। पुरानो वस्तु त्याग्ने वा छन्दलाई पुरानो मान्ने हो भने हामी बसेको घर र पृथ्वी पनि पुरानो भएको छ। पुरानो भए पनि घर र पृथ्वी जसरी उपयोगी र अत्यावश्यक छन् त्यसरी नै छन्द पनि अत्यावश्यक छन् भन्ने मान्यताको विकास अभियानले गरेकैले आजको युग छन्द युग बनेको हो। उहाँ अगाडि थप्नुहुन्छ।
मैले छन्दलाई मानव सभ्यताको उषाकालसँग जोडेको छु। मिष्ट भोजन, सौन्दर्यताको प्राप्ति, सुमधुर वाणी, सुविधाजन्य वासस्थान र सन्तोष आदि मानिसका नैसर्गिक चाहना हुन्। प्रत्येक व्यक्तिमा यी कुराको यसना रहन्छ, जसको पूर्तिका लागि आत्मसंयमता, इमानदारिता, साधना र सद्भावपूर्ण व्यवहारको आवश्यकता पर्दछ। त्यो व्यवहार नै छन्दसँग जोडिएको व्यवहार हो। पछि त्यस मानव ऐषणालाई वेदमा समावेश गरिएपछि मानव व्यवहारहरूले लिपिबद्ध हुने अवसर पाएको मैले पाएको छु। छन्दलाई वेदको एक अङ्ग मानिएको छ। वेदका शिक्षा, निरुक्त, व्याकरण, ज्योतिष, कल्प र छन्द यी 6 अङ्गमध्ये छन्दलाई पाउ मानिएको छ भने आँखालाई ज्योतिष मानिएको छ। छन्द वेदको आधार हो, जसको अभावमा वेद लङ्गडो मात्र नभएर स्वाधीन हुन्छ र ज्योतिष दृष्टिसँग सम्बन्धित भएकाले त्यसका अभावमा वेदको पनि अर्थ गौण बन्दछ।
मद्वारा एकल रूपमा सुरु भएको आन्दोलन आज साझा आन्दोलन बन्नु र आन्दोलनकै प्रभावमा छन्दको विकास र प्रचारका लागि संस्था खोलिनु छन्दको अपरिहार्यता पुष्टि भएको छ। छन्दको फुटकर कविता, गजल, मुक्तक, खण्डकाव्य र महाकाव्य लेख्ने क्रम तीव्र बन्नु, छन्द प्रशिक्षण चलाइनु र छन्द जानिने गरी नाम राखिनुले पनि छन्दको सुदूर भविष्य समुज्ज्वल हुनु हो। छन्द आन्दोलनलाई टेवा दिने गरी मद्वारा सञ्चालित महाकाव्य लेखन अभियान 2060 पनि सशक्त भई हाल देशमा छन्दोबद्ध महाकाव्य लेखन तीव्र गतिमा भइरहेको छ। मैले यस अन्तर्गत पनि अनौपचारिक रूपमा प्रशिक्षण जारी राखेको छु। आन्दोलनको प्रभावमा हिजो अनिल पौडेलहरू खटेझै अहिले केही साथीहरू रामप्रसाद गेवाली, देवी नेपाल, कविराज पौडेल, रमेश शुभेच्छु लगायतले गरेको क्रियात्मक कार्य पनि छन्द विकासमा महत्त्वपूर्ण छन्। चन्द दिवस मनाउने कार्यमा साहित्यिक संघ संस्थाको सक्रियता बढ्दै गएको अवस्था एकातिर छ भने अर्कोतिर सञ्चार माध्यमको चासो बढ्दै गएको छ। चन्द दिवस केही वर्ष त म एक्लैले नै मनाए। दिवस मनाउँदा, प्रशिक्षण दिँदा र पत्रकार सम्मेलन गर्दा मैले लाख रुपियाँ लगानी गरे र परिवारको सुख खोसे। परिणामत चन्द दिवस आयो, छन्दमा लहर आयो, लाखौं लाखको मन छोयो, सत्यको साधना अन्त्यत फलदायी हुने रहेछ।
लेखनाथ पौडेल, छन्द शिरोमणि माधव घिमिरे र कविवर मुकुन्द शरण उपाध्यायलाई मैले आफ्ना लेखन आदर्श मानेको छु। उहाँहरूको सृजनाको प्रभाव कुनै न कुनै रूपमा छन्द आन्दोलनमा छ। मेरो बाँकी जीवन छन्द र महाकाव्य लेख्नमै बित्नेछ। लामो समयदेखि मधुमेह रोगले ग्रसित छु र पनि छन्द विकास र महाकाव्य सृजनामा लाग्दा मलाई सकारात्मक ऊर्जा मिलेको छ। छन्दलाई ऋग्वेदमा उल्लेख गरिएको छ। गद्य लेखनको नियमन व्याकरणबाट हुन्छ भने पद्यको नियामक छन्दशास्त्र हो। नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यको रामायण पनि छन्दमा लेखिएको छ। रामायणमा शार्दुल विक्रीडित र शिखरिणी छन्दको प्रयोग धेरै छ। छन्दलाई मात्रा र वर्ण स्वतन्त्र वा मिश्रित, यति वैदिक र लौकिक र पिङ्गल आदिका आधारमा विभाजन गरिएको छ। छन्दको सबैभन्दा प्रचलित प्रयोग पिङ्गल नै हो, जसअनुसार अनुष्टुप, विद्युन्माला, इन्द्रवर्जा, उपेन्द्रवर्जा, उपजाति, वंशस्थ, संग्रीवनी, स्वागता, भुजङ्गप्रयात, तोटक, द्रुत विलम्बित, वसन्त तिलका, मालिनी, पञ्चामर, मन्दाक्रान्ता, चित्रवती हरिणी, चित्रलेखा, शिखरिणी, शार्दुल विक्रीडित, संग्रधरा, आर्या, शालिनी, ललिता, पृथ्वी र मञ्जुभाषिनी छन्द हुन्। यिनीहरूलाई नै छन्दको प्रकारको रूपमा मानिएको छ।